मध्यपुरको थिमी र नगदेशमा प्रदर्शन गरिने पुलुकिसी नाचको महत्त्व पृथक छ। पुलुकिसीलाई हामी ऐरावत हात्तीको रूपमा बुझ्छौँ। इन्द्रजात्राको अवसरमा काठमाडौँमा निकालिने पुलुकिसी र मध्यपुरका दुई फरक नेवार बस्तीमा प्रदर्शन गरिने पुलुकिसीको आफ्नै आफ्नै मौलिक पहिचान रहेको पाइन्छ। नगदेशमा माघ शुक्ल द्वितीय र थिमीमा भीमा एकादशीको दिन नाच प्रस्तुत गर्ने परम्परा रहेको छ। श्री स्वस्थानी व्रतकथासँग सम्बन्धित यी नाचहरू नवराज राजाको किंवदन्तीसँग जोडिएको पाइन्छ। किंवदन्ती बमोजिम एकजना गरिब ब्राह्मण आफ्ना स्वर्गवासी पिताको काजक्रिया समेत गर्न नसकेपछि धन कमाउन परदेश हिँड्छन्। उनी जाँदा जाँदै लावण्य देशमा पुग्छन्। त्यहाँ पुग्दा सहरभरि हर्षोल्लासको वातावरण, जताततै खुसी र मानिसको लामा लस्कर देख्छन्। त्यस देशमा राजाको मृत्यु भएको र राजाको कुनै सन्तान नभएका कारण हात्तीलाई राजा खोज्न पठाइरहेको हुन्छ। तत्कालीन लावण्य देशका राजा बन्न लालायित भएका देशवासीहरू सजी सजाउ भएर हात्तीको अघिपछि हिँड्दै गरेका हुन्छन्। ती गरिब ब्राह्मण एक कुनामा बसेर हात्तीको चर्तीकला हेर्दै गरेको हुन्छ। त्यत्तिकैमा हात्ती उनको नजिक आएर उनैलाई माला लगाइदिएर लावण्य देशको राजा बनाउँछन्। एउटा गरिब झुत्रा लुगा लगाएका ब्राह्मणलाई हात्तीले फुलमाला लगाएर राजा चुनेपछि त्यस देशका भद्र भलाद्मीले हात्ती बौलाएछ भनेर तथानाम गाली गर्न थाल्छन्। तर केही विद्वानले हात्तीले राजा बन्न लायक गुण भएका युवकलाई राजा चुनेको भन्दै ती ब्राह्मणलाई दरबारमा लगेर राज्याभिषेक गर्न खोज्दछन्। त्यस बेलामा ती ब्राह्मणले राज्याभिषेकका लागि आफ्नी आमा र श्रीमतीलाई ल्याउनु पर्ने शर्त राख्दछन्। सोही अनुरूप लावण्य देशका सिपाही गएर ब्राह्मणका माता र शाली नदी किनारमा रहेका उनका श्रीमतीलाई समेत लिएर जान्छन् र भव्य रूपमा राज्याभिषेक हुन्छ। ती ब्राह्मण राजा भएपछि हात्तीमाथि चढेर नगर परिक्रमा गरेको सन्दर्भ नै पुलुकिसी नाच भएको बताइन्छ। किंवदन्तीको सन्दर्भमा अहिलेसम्म तथ्य नभेटिए पनि पुलुकिसी नाच मल्लकालदेखि सुरु भएको थाहा हुन्छ। प्राविधिक कारणले यो नाच अहिले लोप हुने तर्खरमा छ। सम्भव भएसम्म वर्षेनी प्रदर्शन गरिनुपर्ने नाच अहिले मुस्किलले दशकमा एकपटक पनि हुँदैन। 2074मा मध्यपुरको सागबारीमा बस्दै आएका युवाहरूको सक्रियतामा निस्किएको पुलुकिसी त्यस पश्चात बन्द छ। नगदेशमा पुलुकिसी नाच प्रदर्शनमा नआएको दशक बढी भइसकेको छ। यो नाचको लागि नाङ्लो बनाउन प्रयोग हुने पुलुबाट हात्तीको आकार बनाइन्छ। त्यसमाथि सेतो कपडाले बेरेर चित्र समेत बनाइन्छ। नाचका लागि हात्तीमाथि चढ्ने एकजना राजा, हात्तीको माउटे एकजना, हात्तीको सवारी चलाउने एकजना र बाटो सरसफाइ गर्न एक वा दुई महिलासँगै एक वा दुई जोडी पुरुषको आवश्यकता पर्दछ। त्यसैगरी हात्तीको भित्र एक पटकमा चारजना मानिस बस्नु पर्दछ। नाच प्रदर्शन गर्दा नायकी बाजा, छुस्या र मुहाली बाजा आवश्यकता पर्दछ। साथै टाउकोमा सहस्रधारा बोकेर ठाउँ ठाउँमा पानी थाप्ने व्रतालुको पनि आवश्यकता पर्दछ। थिमीमा कुतु समुदायका व्यक्तिलाई राजा बनाएर पुलुकिसी नाच निकाल्ने परम्परा रहेको छ भने नगदेशमा कुमार वरलाई राजा बनाएर नगर परिक्रमा गराउने चलन रहेको छ। व्यक्तिलाई राजाको रूपमा अलङ्कार रूपी धारणा गराएर नगर परिक्रमा गराउने परम्परा रहेको छ। कहीँ कतै लावण्य देशको राजालाई राजकुमारको रूपमा समेत चित्रण गरिएको पाइन्छ। दुई फरक ठाउँमा प्रदर्शन गरिने पुलुकिसीका विधिविधान, नीति नियम र बाजागाजामा समेत केही भिन्नता पाइन्छ। जीवित सङ्ग्रहालयको रूपमा परिचित मध्यपुर थिमीका यी धार्मिक र मौलिक महत्त्व बोकेका पुलुकिसी नाचलाई संरक्षण गर्नु।